प्रतिबद्धता जाहेर गर्दछु।
धन्यवाद, thank you. यो राजस्वको काम लाग्न सकोस्, मेरा छोरा मेरा नातिलाई जस्तै पृथ्वीनारायणले नाम चलाए यो भूमिमा बस्न पाओस्, यो भूमिमा बस्न पाओस्।
हाम्रा छोरा नातिले भविष्यमा पनि यो देश देख्न पाओस्।
हामी जस्तै अर्काको देशमा यो पैसा तिरेर अर्काको देश जान नपाओस्। नेपाल सरकारलाई राजस्व तिरी तिरी हामी खुन बेचेर हिँड्दैछौँ, हाम्रो खुन अर्कालाई हामीलाई दिन।
यहाँलाई कस्तो 5% अंश मात्र देखाइएको छ, अब 95% अझै देखाउनुहोस् भनेर भनिरहेछन्।
त्यो पुरै देखाउनुपर्छ, त्यो अझ पुरै देखाउनुपर्छ। मान्छेले कति सम्मान राम्रो गरे हो, कति नराम्रो गरे हो, सबैले निहालेर हेर्न पाउनुपर्छ के।
पाउनुपर्छ गर्ने
बढी कारबाही गर्ने, उनीहरूलाई जुत्ताको माला लगाएर बहिष्कार गर्ने हो। किन मन्दिरमा लाने, किन पूजा गर्ने, उनीहरूलाई राम्रो काम गरेको छैन नि त।
है
हजुर, हरेक जनताहरू रोएर बसिराख्नु परेको छ।
हरेक जनता।
हजुर, अहिले हेर्नु अस्ति भर्खरको घटना, 18 महिना बालिकालाई त्यस्तो बलात्कार गरेर होइन, त्यति उ गरेको पनि अब त्यो नेताहरू हेरेर हजुर बोलेको छैन।
नेपालमा त्यत्रो काण्ड हुँदा पनि एकजना नेताले त्यो बारेमा बोलेको छैन।
अब त्यस्तो
निर्मलाको काण्डमा एकजना कोही बोलेको छैन निर्मला बहिनीको
बोलेको छैन, छैन, बोलेको छैन। अब त्यस्तो देख्दाखेरि चाहिँ आफू पनि अब नेपालमा बसेकोमा घिन लागेर आउँछ के।
है। के के बेचे त यिनीहरूले?
यिनीहरूले बेच्दा त अब भारतको सब्जी बेचे, अब बाख्रा जुत्ता छाला जुत्ता बेचे,
छाला जुत्ता बेचे, उद्योग कल कारखाना सबै बेचे।
त्यहाँबाट सरकारी जति बेचे।
अब देश महाकाली सम्झौता गर्दाखेरि विरोध प्रदर्शन भयो।
प्रदर्शन भयो, रोडमा जनता आए भएन,
त्यही मान्छेले जसले महाकाली बेच्यो नि त्यही मान्छे आज एमसिसी गर्दैछन्। अनि नेपाली जनताले आँखा चिम्लेर उहाँलाई विश्वास गरिदिनु पर्ने?
गरिरहेछन् त सबैजना सडकमा।
जनताले गरेछन् विश्वास।
हाम्रो मध्यपश्चिम 6 नम्बर प्रदेशको सबैभन्दा देशको दुर्गम र सबैभन्दा जडीबुटीको धनी देश भन्छन्। धनी देश भए हामी यो लिएर अर्काको देशमा रुँदै रुँदै काम गरेर बालबच्चा केटाकेटी छोडेर संसार छोडेर हामी 7 वर्ष कतारमा बसेर आए। कतारको दूतावासले 99बाट लेबर कोर्टबाट मलाई पठायो। अहिले ड्राइभर छु, लाइसेन्स छ, सम्पूर्ण
धारणा ठिक छ। अब एमसिसी अब नेपाल जस्तो डेभलपिङ देशलाई चाहिँ आउनुपर्ने कुरा हो।
हजुर,
अब त्यो आए पनि अब त्यसको अब चाहिँ व्याख्यात्मक टिप्पणीहरू पनि अब गर्नुपर्छ भन्ने एक लेभलको संसदबाटै भएको त्यो पनि अब भएको अवस्था छ। अब यसलाई चाहिँ के छ भन्दाखेरि एमसिसी हुनै हुँदैन भन्ने त्यो मिथ्या सूचना होइन, भ्रामक मिसइन्फर्मेसन डिसइन्फर्मेसन दिने टाइपको छ नेपालमा चाहिँ। अब नेपाल जस्तो एउटा चाहिँ अब डेभलपिङ कन्ट्रीको लागि चाहिँ अब होला एक दुईवटा व्याख्यात्मक गर्नुपर्ने, अब त्यसको सबै अब ट्रिटी यो सन्धिहरू भन्ने कुरा सबै चाहिँ अब क्लियर पनि बनाएर सकिँदैन।
को हुन् एक्सपर्टहरू त्यस्ता?
पनि पढ्नु भएको छ। हाम्रो छन् युवराज सङ्ग्रौलाहरू हुनुहुन्छ लगायतका अब हाम्रै अब भीम रावलहरू लगायतका नेताहरूले उहाँहरूले चर्को विरोध गरे पनि पछि त उहाँहरू नै अब सहमतिमा आएर चाहिँ पास गर्नु
भीमरावलजीहरूले त चर्को विरोध गरेका छन् त।
छ, तर पनि मलाई काम पाएको छैन।
यो किन बोकेर हिँड्नुभएको? 7 वर्ष कतार बसेर आउनुभयो अनि
अनि फेरि विदेश जानको लागि खानै मात्रै पुग्यो, यहाँ नेपालमा बसेर खानै पुग्दैन, अनि विदेश जानु बाध्य छ। खै त अमेरिकन डलर आयो भन्छन्, आफू अमेरिकन डलर बोकेर जनतालाई ठगेर आफू अमेरिका घर बनाउने, हामीलाई यहाँ लट्ठीचार्ज गरेर हामीलाई
नेताहरूले व्याख्यात्मक टिप्पणीलाई मान्दिनँ भनिसकेको छ त अमेरिकन त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन र तपाईँको सम्बन्धित मान्छेले व्याख्यात्मक टिप्पणी गरेको प्रुफ चाहिँ के त?
चाहियो भनेदेखि चाहिँ प्रुफ के त सम्बन्धित मान्छेले कहिले भने होइन। तपाईँहरू यस्ता भ्रामक सूचनापट्टि नलाग्नुहोस्।
नेपाली जनतालाई विदेश पठाएको नेपाली नेताहरूले नै हो, त्यसो भए बेचेकै हो।
नेताहरूले नभए त यो राजस्व तिरी तिरी अनि अर्काको देश हामीलाई जानु बाध्य।
तपाईँ खुसी हुनु न यो जानलाई?
खुसी छैन म त, यो पैसा तिरेर जानु अर्काको देशमा।
यहीँ केही गर्न पाएदेखि नेपालै बस्नुहुन्थ्यो।
नेपालै बस्थे, नेपालमा केटाकेटी
नेपालको राजनीतिज्ञ कुनै पनि पार्टी कुनै पनि नेताले राम्रो काम गरेको केही थाहा छ हजुरलाई?
कुनै पनि छैन। पृथ्वीनारायण शाहले मात्रै एक नम्बरमा काम गर्नुभएको, अरू सबै नेताहरू चोर मात्रै हुन्, कोही पनि गति लागेनन्।
सबै नेताहरू चोर हुन्।
चोर हुन्, सब नेताहरू चोर हुन्। जो भोट माग्ने पार्टीभरि चोर हुन्। राष्ट्रिय झन्डा बोक्ने पार्टी मात्र अहिलेको नयाँ ज्ञानेन्द्र शाहीको पार्टीले मात्रै के गर्छ
राष्ट्रिय झन्डा
खै त कुनैले गर्छन् पनि होला, कुनैले अब खै
राम्रो गर्छन्?
गर्छन्
को नेताले राम्रो काम गरेछन्?
गर्छन्, आफ्नो मान्छेको लागि गर्छन्, भाइ भतिजा छोरा बुहारीको लागि राम्रो गर्छन्, हामीलाई गर्छन्।
ए
को राजेन्द्र लिङ्गदेलले भनेको छु, सही कुरा भनेको छ। नेता आयो भने चोर, नेता आयो भने चोर आयो, भ्रष्टाचारी आयो भन्छन्, त्यो सही कुरा भने।
के भन्नुभएको थियो राजेन्द्र लिङ्गदेनले?
त्यसको विचार एकदम मन पर्यो, अति मन पर्यो, अति।
मन पर्यो। ए राजेन्द्र लिङ्गदेनको विचार एकदमै मन पर्यो।
सोचेर यो एक्टिभ गरायो, यस्तै हो क्या।
हजुर,
अब हामी भन्न मिल्दैन कि यो राम्रो हो कि नराम्रो हो।
त्यही त। जस्तै मैले तपाईँलाई सोद्धाखेरि अहिले एकदमै कर गरेर सोध्नु पर्यो, बोल्नै चाहनु भएन, क्यामेरा फेस गर्न चाहनु भएन, हिँडे हिँडे गर्नुभयो।
हजुर
युवाहरूले नेपालको राजनीति नजिकबाट बुझ्नुपर्छ होइन?
हजुर।
अमेरिका घर बनाउने
बनाउने हामीहरूलाई, अनि विदेशमा जानु बाध्य बनाउने।
के झुकाउनु परोस् क्या, होइन र?
कसरी झुक्छ मलाई एक दुईवटा कुरा भनिदिनुहोस् त।
मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू भएर फाइदा भएको देश मलाई एउटा पनि उदाहरण दिनुहोस्।
दुबई हेर्नुहोस्, दुबई अहिले वर्ल्डको चाहिँ
दुबई यसै गरी संसदबाट टेबल गरिएको छ?
छैन।
छैन। दर्शकवृन्द नमस्कार। सदा चाहिँ जनताहरूको घर घरमा दैलोमा हरेक व्यक्ति हर टोल सुधार समिति, गाउँ कमिटी, सहरमा प्रत्यक्ष जनतासँग भेटेरै देशको यथास्थिति, परिस्थिति र नेपालको राजनीतिज्ञहरूले, नेताहरूले देशमा राम्रो काम गरेछन् छैनन्, यो सवालमा सवाल जवाफ गर्न र उहाँहरूले गरेको सवाल जवाफ तपाईँहरूमाझ पुर्याउनलाई खोलिएको यस कार्यक्रम वीर गोर्खाली अनलाइन टिभीमा आज हामी न्यु रोडमा आइपुगेको छौँ। पछाडि हेर्न सक्नुहुन्छ जुद्ध शालिग देखिराख्नु भएको छ र अलिकति पछाडि बसन्तपुर दरबार रहेको छ र हामी न्यु रोड गेट र यो जुद्ध शालिगको ठ्याक्क बिचमा छौँ। यो चर्चित ठाउँ हो। यो तपाईँको नेपालको 75 जिल्लाका बासिन्दाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँबाट लाभान्वित हुन्छन्। यो नेपालको सबैभन्दा व्यस्त सडक हो। यो व्यस्त सडकमा हुने नेपाली जनतालाई राजनीतिबारे चासो छ कि छैन, एमसिसी बारेमा उहाँको धारणा के छ र पछिल्लो अवस्थाको जल्दो बल्दो परिस्थिति बारेमा कतिको जानकार हुनुहुन्छ, आउनुहोस् उहाँहरूसँगको कुराकानी जस्ताको तस्तै तपाईँहरूमाझ ल्याउने कोसिस रहनेछ। साथमा रहनुहोला, साथै हामीलाई धेरैभन्दा धेरै सब्सक्राइब गरी माया गर्नुहोला ताकि हामी अझ योभन्दा बढी धेरैभन्दा धेरै जनपक्षको काम गर्न सकौँ। हामी तपाईँसँग अब जनतासँग साक्षात्कार गर्ने अनुमति माग्दछौँ। एकचोटि कृपया। कहाँ गयो बुढा? हजुर नमस्कार, आराम हुनुहुन्छ?
सरी
सरी, के भयो?
त्यतिको त्यो नगर्ने भइहाल्यो, त्यतिको
के भयो? नेपालको राजनीति बुझ्नु भएको छ?
थाहा छैन, पढाइ लेखेको छैन कहाँबाट
थाहा छैन? पढ्नु भएको छैन? यहाँ के गर्नुहुन्छ?
त्यस्तो नभन्नु।
किन डराउनु पर्यो? देशको स्थिति यथास्थिति बारेमा सोधखोज गरे हो, राजनीति बुझ्नुहुन्न है? बजारको यो मार्केटमा आउनुभयो, न्यु रोड आउनुभएको छ, बसन्तपुर दरबार यहीँ छन्, घुम्न आउनुभयो कि पासपोर्ट लिएर के देखाउन आउनुभयो?
काम खोज्न आएको, हाम्रो देशको काम छैन, त्यो भएर हाम्रो मध्यपश्चिम 6 नम्बर प्रदेशको सबैभन्दा देशको दुर्गम र सबैभन्दा जडीबुटीको धनी देश भन्छन्। धनी देश भए हामी यो लिएर अर्काको देशमा रुँदै रुँदै काम गरेर बालबच्चा केटाकेटी छोडेर संसार छोडेर हामी 7 वर्ष कतारमा बसेर आए। कतारको दूतावासले 99बाट लेबर कोडबाट मलाई पठायो। अहिले ड्राइभर छु, लाइसेन्स छ, सम्पूर्णै छ, तर पनि मलाई काम पाएको छैन।
यो किन बोकेर हिँड्नुभएको? 7 वर्ष कतार बसेर आउनुभयो
अनि फेरि विदेश जानको लागि आएको। अनि विदेश जाँदाखेरि पनि मेडिकल गर्छ,
अनि त्यत्रो वर्ष बसेर पनि कमाइ गर्नु भएन?
कमाइ गरियो तर खानै मात्रै पुग्यो। यहाँ नेपालमा बसेर खानै पुग्दैन, अनि विदेश जानु बाध्य छ। खै त अमेरिकन डलर आयो भन्छन्, आफू अमेरिकन डलर बोकेर जनतालाई ठगेर आफू अमेरिका घर बनाउने, हामीलाई यहाँ लट्ठीचार्ज गरेर हामीलाई मार्ने बनाउने, हामीहरूलाई अनि विदेशमा जानु बाध्य बनाउने।
ए, नेताहरूले अमेरिका घर बनाउने। ओहो,
खै रोजगार हामीलाई मिलेको? हामी जस्तो
नेपालमै रोजगार भएको भए तपाईँ विदेश जानुहुन्थेन।
जानुपर्ने बाध्य छैन, खाना र लाउन पुगे पनि हामीले विदेश जानु बाध्य छैन। अर्काको देशमा यो पैसा
ए, खाना लाउन पुग्यो भने पनि हुन्थ्यो, विदेश जानुहुन्थेन।
जान पर्दैन। तर
पछि नेपाली जनतालाई विदेश पठाएको नेताहरूले नै हो, त्यसो बेचेकै हो।
नेताहरूले नभए त यो राजस्व तिरी तिरी अनि अर्काको देश हामीलाई जानु बाध्य के छ?
तपाईँ खुसी हुनुहुन्न यो जानलाई?
खुसी छैन म त। यो पैसा तिरेर जानु अर्काको देशमा नेपालै बस्थे, नेपालै बस्थे।
यहीँ केही गर्न पाएदेखि नेपालै बस्नुहुन्थ्यो।
नेपालमा केटाकेटी
नेपालको राजनीतिज्ञ कुनै पनि पार्टी, कुनै पनि नेताले राम्रो काम गरेको केही थाहा छ हजुरलाई?
कुनै पनि छैन। पृथ्वीनारायण शाहले मात्रै एक नम्बरमा काम गर्नुभएको, अरू सबै नेताहरू चोर मात्रै हुन्, कोही पनि गति लगाएनन्।
सबै नेताहरू चोर हुन्,
चोर हुन्, सब नेताहरू चोर हुन्। जो भोट माग्ने पार्टीभरि चोर हुन्। राष्ट्रिय झन्डा बोक्ने पार्टी मात्र अहिलेको नयाँ ज्ञानेन्द्र शाहीको पार्टीले मात्रै के गर्छ?
राष्ट्रिय झन्डा
युवा नेता ज्ञानेन्द्र शाहीले मात्रै गरेका छन्, रवि लामिछानेले गरेका छन्, अरू कुनै नेताले पनि अहिलेसम्म हाम्रो कुरा। म राजीवदीप शाह जाजरकोटको लाई भन्छु, म घरिघरि फोन गर्छु, उनीहरूले हामीलाई मतलबै गर्दैनन्, उनी हाम्रो पार्टीको मतलब गर्छन्।
अनि फेरि जनताले त त्यस्तै नेताहरूलाई जिताउँछन् त के गर्ने?
त्यो पैसा खुवाइ खुवाइन जिताउँछन्, जसले हाम्रो पावर पहुँचको कुरा गर्छ।
पैसा खाएर बिक्ने हो त जनताहरू, बिक्ने हो त।
त्यो सचेतना छैन जनतासँग, स्वार्थमा लुटिया छ, स्वार्थमा लुटिएका छ।
के रे अब सुन्नुहोस् त, नेपाली जनताले जसले यो वर्षौँदेखि जनता र देश लुट्ने काम गरे त्यस्ता नेतालाई नेपाली जनताले चाहिँ माया गर्ने कि अब
त्यही भएर नै तिनलाई त डाइरेक्ट गोली नै हान्नुपर्ने हो, गोली नै हान्नुपर्ने हो। गोली हान्न कोही पनि सचेत भएको छैनन्। पुलिसको पावर गन्डागर्दी गर्ने र
त्यो बाहेक अरू पनि त सुझाव होला नि, गोली नै हान्नुपर्छ त।
गोली नै हान्नुपर्छ अपराध गर्ने। मैले गोली गलत गरेँ भने मलाई नै ती नेताहरूले पुलिस लगाएर मलाई गोली हान्छन् भनेपछि नेताहरूले गल्ती गरेपछि नेताहरूलाई नहान्ने, यो अपराध होइन, मानव अधिकारको हिनान होइन र। हामी यस्तो बोकेर काम गर्ने मान्छे यस्तो बोकेर अर्काको देश हामीलाई जान बाध्य छैन, रहर छ। हाम्रो जन्मदिने आमालाई छोडेर अर्का देशमा किन जानु त? हामी त काम गर्ने हात छ, खुट्टा छ, आँखा छ, हामीसँग के कमी छ? तर कामै छैन, कामै दिएर जसले ठुल्ठुला सेटहरू छन् उनले काम गराउँछन्, 400को काम 200मा गराउँछन्, त्यो हामीलाई खानै नपुगेर लास्टमा भिख माग्नुपर्छ। यो बोकेर हिँड्नुपर्छ कि कति मेडिकल जानु, कति हस्पिटल आउनु। वीर हस्पिटलबाट आएर एक्सरा यस्तरी गरेको छु। यो के मलाई रहर छ? यो मलाई गर्नु बाध्य छैन। मेडिकल पास नभएर कतारको आवाज अल्जाबर इन्टरनेसनल कम्पनीमा काम गरेर पनि अहिले नेपालमा काम खोजेर काम पाइँदैन। अनि हाम्रो दुर्भाग्य के छ? खै एमपिसी आयो भन्छन्, दैलेखमा पेट्रोल खानी खोल्यो चाइनाले भन्छन्, खै हामीलाई रोजगारी मिलेको? अर्काको देशको मान्छे आएर यहाँ इन्डियाको जुनसुकै देशको
यो प्रजातन्त्र आएपछि त ठुला साना गरेर 3000 भन्दा बढी उद्योग कल कारखाना बन्द गरे, यो सबै जनतालाई विदेशमा बेच्नलाई रहेछ।
यी नेताहरूले गरेका, हजुर यो नेताहरूले गरेको, खै त हाम्रो रोजगारी मिल्यो?
दर्शकवृन्द, भागु बनायो। साँच्चै भन्दाखेरि मैले 20-50 वटा एपिसोड गरिसकेँ, तर यो वेदनाले मलाई भावुक बनायो।
यत्रो प्रमाण छ मसँग।
मैले चस्मा खोलेँ भने मेरो आँखामा आँसु छन्। देशको अवस्था यस्तो छ, हरेक नेता सुरक्षाकर्मी बिना एक पाइला हिँड्न सकेको अवस्था छैन। उनीहरू सुरक्षाकर्मी किन लिएर हिँडे भनेपछि यही जनआक्रोशले जनताले जुत्ताको माला र कालो मोसो दल्छन् भनेरै नेपालकै जनताले दिएको कर र तपाईँको पैसाबाट त्यही लुटेर बसेर त्यही जनसाधन प्रयोग गरेर गरेका रहेछन्।
यसको पैसा कहाँ गयो? विकास आउनु पर्यो, रोड आउनु पर्यो, टावर आउनु पर्यो।
हजुर
जहाँ रेडियोले काम गर्दैन, हाम्रो जाजरकोट गोर्खाकोट जुनी चाँदे गाउँपालिकामा रेडियो लाग्दैन अहिलेसम्म। जो हिँड्ने मान्छेको बाटो छैन। यो राजस्व तिरेको कहाँ गयो? हामीले रोजगारी पायौँ न हामीले विकास पायौँ। यो हामीले रहरले तिरेको होइन नि त,
हस्, हामी हरेक गाउँ टोल घर हरेक व्यक्तिको आवाज लिइरहेका छौँ।
यो हामीले तिरेको होइन नि। हजुर
मैले तपाईँलाई आग्रह गरेँ, विनम्र अनुरोध गरेँ, अब तपाईँको आवाज 3 करोड 2 करोड 91 लाखभन्दा बढी जनताले सुन्नेछन् र यो आवाज मार्फत अबको यी देशका गद्दार नेताहरूलाई पक्कै पनि आउने चुनाव मार्फत वा सडक आन्दोलन मार्फत विस्थापित गर्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ। नेपाल आमाका छोराहरूको आँसु यो गद्दार नेताहरूलाई लाग्नेछ।
हजुर,
यसको लागि यो वीर गोर्खाली अनलाइन टेलिभिजन र मनोज सापकोटा सदा सर्वदा नेपाली जनताको पक्षमा हुनेछ। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछु।
धन्यवाद, thank you. यो राजस्वको काम लाग्न सकोस्, मेरा छोरा मेरा नातिलाई जस्तै पृथ्वीनारायणले नाम चलाए यो भूमिमा बस्न पाओस्, यो भूमिमा बस्न पाओस्।
हाम्रा छोरा नातिले भविष्यमा पनि यो देश देख्न पाओस्।
हामी जस्तै अर्काको देशमा यो पैसा तिरेर अर्काको देश जान नपाओस्। नेपाल सरकारलाई राजस्व तिरी तिरी हामी खुन बेचेर हिँड्दैछौँ, हाम्रो खुन अर्कालाई हामीलाई दिन।
यहाँलाई कस्तो लाग्यो यो कुरा? मैले हजुरको कुरा राखेँ। यो वेदना पक्कै पनि नेपाली जनताले सुनेर तपाईँले दिएको सूचना, तपाईँको पीडा र हरेक जनता यसै गरी पीडामा छन्। तपाईँले बोल्नुभयो, कोही मान्छे बोल्न रुचाउँदैनन् तर सबै पीडामा छन्। धेरै धेरै धन्यवाद हजुरलाई। है हजुर,
एकदम सही बोल्नुभयो,
हजुर बा के छ अब मैले दाइ नै भन्छु हजुरलाई, सुनिराख्नु भएको थियो तपाईँहरूले।
अझै बोल्नुभयो,
यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो यो कार्यक्रम हरेक जनजन घर घर हरेक व्यक्तिको विचार लिने हो, स्वतन्त्र रूपले तेरो मेरो नभनी, यो पार्टी त्यो पार्टी नभनी, यो नेता त्यो नेता भन्दिनँ।
एकदम एकदम ठिक।
यदि म गद्दार हो, म चोर हो भने मलाई तपाईँले सम्मान गर्नुहुन्छ?
अब भन्नु त्यही त कसले गर्छ
के गर्नुहुन्छ मलाई?
त्यस्तो बदमास छ भने त्यसलाई कारवाही गर्नु पऱ्यो।
कस्तो कारबाही गर्नुहुन्छ मलाई? म चोर हो ल, मैले देश लुटेँ, म नेता हो यो देशको।
कस्तो कारवाही गर्नु? अब कारवाही गर्नु तपाईँ अहिले भर्खर भन्छन् भने त्यो उनीहरूले त्यो सुरक्षाकर्मी लिएर हिँड्ने नि, यही जनताले जुत्ता माला लाउनु डरले चाहिँ लिएर हिँडिरहेका छन् यी नेताहरू यही डरले हिँडिरहेको छन् तिनीहरू।
ए जनताले जुत्ताको माला लाउँछन् भने डरले लिएर हिँडेको।
अब हामी जनताले के गरौँ, अब त्यो उसको बल पुग्दैन, त्यो सुरक्षाकर्मीले उनीहरूले चाहिँ ए त्यो बढी बोल्छस्, उसले गलत तयारिहाल्छ। यस्तो यस्तो अवस्था छ हेर्नुहोस्। अब के गर्ने, बोल्न सक्ने
अब के गर्ने नेताहरूलाई त चाहिँ अब फेरि जिताउने कि के गर्ने?
यिनलाई कहाँ अब हेर्नु कस्तो भोट हाल्ने समय हेर्छ, नजाऊ भने त के कारणले भोट हाल आएनस्, त्यहाँसम्म यिनीहरूले त्यो षड्यन्त्र गरेर ल्याएर।
भोट त तपाईँको भित्र गएर गोपै ठाउँमा गएर हालिन्छ नि।
हजुर
मासु भात रक्सी जाँड राँगा खसी कुखुरा सबै ढालुन् खाउन्।
ए मस्त त्यो बजिहाल्छ क्यास।
सुन्नुहोस्, पैसा एउटा भोट बराबर 10,000 20,000 लिउन्, तर भोट इमान्दार स्वच्छ राष्ट्रिय झन्डा बोकेको स्वतन्त्र व्यक्ति जो समाजसेवी छ, जो समाजले पत्याएको छ त्यसलाई दिनु पर्यो नि, होइन?
हजुर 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 त्यस्तो खालको मान्छे नै पाइँदैन सर अहिले, त्यस्तो नेतै नै छैन त्यस्तो खालको।
त्यही भन्न चाहनुहुन्छ? पाइन्छ, पाइन्छ। आफूबाट सुरुवात गर्नुहोस्।
ठिक छ, धन्यवाद।
ध्यान दिएर सुनिराख्नु भएको थियो। एकै ठाउँ छु आज, धेरै चासो दिएर चाहिँ कुरा सुनेको व्यक्तिहरू पाइयो, अग्रज व्यक्तिहरू हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
हजुर,
देशमा नेताहरूले राम्रा काम गरेछन् कि छैनन्?
अब राम्रो काम नराम्रो काम भन्ने कुरो यस्तै हो। हेर्नुहोस् है, जुन नेता आए पनि अब हामी त किनभने जनताहरू लाचार भइसके। अब जनताहरूले खालि बोल्ने अधिकार मात्रै हो है। डाँडो पनि उसको हातमा छ, अब उसले उसलाई सरापे पनि भोलि त्यो पनि दिँदैन कि भनेर जनता लाचार भएर चाहिँ नि उसैको गुणगान गाएर बसिरहेको छ। बाध्यता के
गुणगान गाएको हुन् कि त्यो जबरजस्ती गुणगान गाइएको?
जबरजस्ती लादेको। अब यस्तो किसिमको छ सरकार।
के गर्ने त त्यस्ता नेताहरूलाई?
अब हुँदा हुँदा देखिहाल्नु भयो बाटोघाटो सबै चाहिँ नि। अब पहिला चाहिँ नि अब उ गर्थ्यो, अब अहिले ठेकदारी प्रथा ल्याएर सबै बाटो यो ठेकदारी प्रथा हो त। यो बाटो बाटोमा राख्न पाइन्छ मोटरसाइकल?
पाइँदैन है।
कहाँबाट पाइने? बाटो सार्वजनिक भनेपछि बाटोमा हिँड्ने ठाउँ चाहिँ गरेर त्यो पनि त्यो बिचा चाहिँ उठाएर आउँदैन,
यो सबैको दोषी शासक भए, शासक भनेको अहिलेको राजनीतिक दल र नेता भए।
शासकै हो। अहिले जुन ठुल्ठुलो हेरिरहेको छ नि तिनीहरू नै दोषी हुन्।
हजुर,
जसले हामीले चाहिँ माथि पुऱ्यायौँ, जुन नेताहरूलाई माथि पुऱ्यायौँ तिनीहरूले नै गद्दारी गरेर खाइरहेछ।
सबै गद्दारी गरे हो।
गद्दारी
अब आउने चुनावमा त्यस्तै गद्दारहरूलाई जिताउने त?
होइन, गद्दारी हामीले जिताए पनि नजिताए पनि हामी त बोल्ने मात्रै हो, तर उनीहरूको भोट खसिसक्छ।
हाम्रालाई जिताउने कि राम्रालाई जिताउने? होइन। ए भोट जनताले नहालिकन उनीहरूले जित्छन्।
हाल्नै पर्दैन। ऊ कुन चाहिँ सरकारको पाला हालेको थियो भोट?
अनि सबै ठुलो ठुलो हेरेर बस्ने त सुन्नुहोस् न त,
त्यो यसो देखावटी मात्रै हो, बाकसै सारिदिन्छन्।
हो ठिक छ, यो पनि गरेका छन्। अनि जनताले सबै ठुलो ठुलो हेरेर बस्ने त
जनता नहेरेर के हेर्छ? अब जनता हातमा के पनि छैन अधिकार।
प्रतिवाद गर्ने नि। चोरले चोर्यो अनि तपाईँले चोर्न दिइराख्ने भने
होइन होइन, जनता भन्ने बित्तिकै त्यहाँ अट्याक गर्ने बित्तिकै त उनीहरूको कानुन त सबै छ नि, उनीहरूले हात चाहिँ लिइरहेका छन्। अब पुलिस पनि छ, आर्मी पनि छ, सबै छैन।
यो देशमा राजा, शक्तिशाली राजा त सर्लक्क जनता सडकमा आएपछि जनताको नासो जनतालाई भनेर छोडेर गए। जनता सडकमा आयो भने त यी नेताहरू पनि त तल लागिहाल्छ नि, होइन र?
नेताहरूलाई हामीले तह लाउन सक्दैनौँ है, हामीले तह लाउनु सक्दैन। हामी त किनभने एउटा बिच नभएको सर्प जस्तो
है तेरिका नेता जनतामा जानै पर्छ, कसरी जनताले तल लाउन सक्दैन?
होइन। जनतामा गए पनि उनीहरूले यति लाचार गरिसकेका छन् कि जनताले माथि टाउको उठाएर हेर्न पनि सक्दैन। पहिलाको राणा शासन हो, अहिले पनि त्यस्तै राणा शासन नै छ
ए राणा शासनभन्दा बढी गरे।
बढी।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यो के के बेच्नुहुन्छ, कति कमाइ हुन्छ दिनमा?
दिनमा 500
500 हजार कमाइ हुन्छ।
हुन्छ, 1000 हुँदैन, 500।
घर कहाँ हजुरको?
घर सल्यान,
सल्यान। यहाँ को को बस्नुहुन्छ?
यहाँ त एक्लै हो,
एक्लै?
अरू परिवार गाउँमा छन्, गाउँमा
हजुर गाउँमा? अनि नेपालको राजनीति बारेमा कतिको चासो छ हजुरलाई?
छैन हाम्रो राजनीतिको त्यो चासो छैन।
चासो छैन? जनताले सुख पाएका छन् त?
जनता भने अब
जनताले सुख पाएका छन्?
के थाहा त, खै सुख पाउनेले पाएकै छन्, नपाउनेले यही त हो नि।
नेताहरूले राम्रो काम गरेका छन् देशमा?
खै त कुनैले गर्छन् पनि होला, कुनैले अब खै
राम्रो गर्छन्?
गर्छन्,
को नेताले राम्रो काम गरेछन्?
गर्छन्, आफ्नो मान्छेको लागि गर्छन्, भाइ भतिजा छोरा बुहारीको लागि राम्रो गर्छन्, हामीलाई गर्छन् हो।
ए आफ्नो मान्छेलाई गर्छन्, जनतालाई गरेनन्।
गर्दैन, जनतालाई कसले गर्दैन के
अनि जनतालाई राम्रो काम नगर्ने देशलाई पनि गर्दैनन् त्यसो भए।
गर्दैन, ऊ आफ्नो परिवारलाई चाहिँ गर्छन्।
ए नेताहरूले आफ्नो परिवारलाई गर्छन्। अनि के गर्ने?
किन तपाईँ
त्यो नेता तपाईँ आएर के छ बाजे भनेर तपाईँलाई आएर सोध्यो भने नमस्कार गरेर खुट्टा ढोगेर उसलाई सम्मान गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
गर्दैन गर्दैन त्यो के गर्छन् अब हामीलाई थाहा छैन,
जनता लुट्ने, देश लुट्ने नेतालाई के गर्नुहुन्छ तपाईँ? सम्मान गर्नुहुन्छ?
गर्दैन।
के गर्नुहुन्छ त?
अब यो के अरे कुन पार्टीको भनेर को राजेन्द्र लिङ्गदेनले भनेको थियो, सही कुरा भनेको छ। नेता आयो भने चोर, नेता आयो भने चोर आयो, भ्रष्टाचारी आयो भन्छन्, त्यो सही कुरा भने।
के भन्नुभयो थियो राजेन्द्र लिङ्गदेनले?
त्यसको विचार एकदम मन पर्यो, अति मन पर्यो, अति ठिक भन्यो त्यसले।
मन पर्यो। ए राजेन्द्र लिङ्गदेनको विचार एकदमै मन पर्यो।
त्यो
अनि के त अब जनताले, देशका भरिका जनताले राजेन्द्र लिङ्गदेनलाई साथ दिनु पर्यो?
दिनु पर्यो हो, त्यस्तो नेता दिनु पर्यो
त्यस्तो नेतालाई दिनु पर्यो जसले आफैले आफैलाई चोर भन्यो, होइन?
हो। चोर रहेछ भने त थाहा भयो नि
भनेपछि अब राजेन्द्र लिङ्गदेनप्रति आशावादी हुनुहुन्छ, उहाँले राम्रो काम गर्न सक्ने सम्भावना छ।
हो। छ ऊ त्यस्तो मान्छेले गर्छ जसले भ्रष्टाचार गर्ने मान्छेको आफ्नो आमाको रगत खानु सक्छ, बराबर हो, चाहियो।
को रगत खानु बराबर हो भन्नुभयो, त्यस्ता मान्छे देशलाई चाहियो।
त्यस्ता मान्छे 100 जना हुने भने देश बन्छ।
अनि राजेन्द्र लिङ्गदेनजीले त राजा चाहिन्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
राजा त यो खोपामा बस्ने राजाको के मतलब हो र? यस हजारवटा राजाभन्दा त एउटै राजा ठिक नि
ए यो हजारवटा राजाभन्दा एउटै राजा ठिक।
हो कि होइन भन्नु र?
नेपालमा भएका राम्रा नराम्रा कामको बारेमा बुझ्नु पर्दैन विद्यार्थीले?
बुझ्ने हो।
अनि किन बुझ्दिनँ, के को हतार छ भने?
हजुर, अहिले हामी यहाँ घर जान लाग्यो, भोक लागिसक्यो त्यसो त।
हो ठिक छ, विद्यार्थीलाई भोक लाग्छ, 2 मिनट बोलेर तपाईँलाई भोक लाग्ने कुरा होइन।
हजुर
एमसिसी बुझ्नु भएको छ?
हजुर,
के हो एमसिसी भने?
मिलिनियर च्यालेन्ज कर्पोरेसन हो कि त्यो।
ए मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको हितमा छ कि छैन यो?
हजुर हजुर, हित हो।
देशको लागि राम्रो गर्छ कि गर्दैन एमसी मिलेनियम च्यालेन्ज कर्पोरेसन?
अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ कि अब जसले यो अब एक्टिभ गरेको छ होइन, त्यसको माथि निर्भर हुन्छ कि कसरी त्यसले के सोचेर यो एक्टिभ गरायो, यस्तै हो क्या।
हजुर हजुर,
अब हामी भन्न मिल्दैन कि यो राम्रो हो कि नराम्रो हो।
त्यही त। जस्तै मैले तपाईँलाई सोद्धाखेरि अहिले एकदम कर गरेर सोध्नु पर्यो, बोल्नै चाहनु भएन, क्यामेरा फेस गर्न चाहनु भएन, हिँडे हिँडे गर्नुभयो।
हजुर
युवाहरूले नेपालको राजनीति नजिकबाट बुझ्नुपर्छ होइन?
हजुर,
युवाहरू राजनीतिमा आएन भने देशमा त लुटेरा चोर नेताहरूले त देश बर्बाद पार्छ त।
बर्बाद पार्छ
अनि तपाईँहरू यसरी भाग्न पाउनुहुन्छ? देशको नागरिक भएपछि त्यो उत्तरदायित्व, त्यो कर्म गर्ने काम हो कि होइन जनताको?
काम हो।
के भन्न चाहनुहुन्छ?
अब मेरो यसमा केही विचार छैन।
राजनीतिमा केही चासो छैन?
छैन चासो यसमा, ए इन्ट्रेस्ट छैन।
किन नराख्नु भएको? थाहा छ देश केले चलाउँछ?
हजुर, नेताहरूले
अनि नेताहरूले इन्जिनियर, पाइलट, डाक्टर सबैलाई चलाउँछ, किनभने तपाईँहरूलाई व्यवस्थापन गर्ने जिम्मा उसको हुन्छ।
चलाउँछ, तिनीहरूको कन्ट्रोलमा हुन्छ। हजुर
अनि त्यो बारेमा तपाईँहरूले चासो राख्नु भन्यो भने तपाईँले पढेको पेसा कसरी उँभो लाग्छ?
हजुर
तपाईँले पढेको पेसालाई कसरी न्याय हुन्छ राजनीतिमा चासो दिनु भएन भने? चाणक्यले भनेछन् बाबु, आचार्य चाणक्यले भनेछन् विद्यार्थीहरूलाई, ट्यालेन्ट युवाहरूलाई, यदि तिमी राजनीतिमा आउँदैनौ भने चासो राख, होइन भने तिमीमाथि मूर्खहरूले शासन गर्नेछन् भनेछन्।
हजुर।
के गर्ने त? भ्रष्टाचारीहरू, लुटेराहरूलाई शासन गर्न दिने? विद्यार्थीहरू यसै गरी पन्छिने? अब
होइन, अब सतर्क त हुनु पऱ्यो नि त विद्यार्थीहरू पऱ्यो।
सतर्क हुनु परेको परेन? तिमी सतर्क छौ?
म त छु सतर्क।
ल आगामी अन्य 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 मान्छेहरूलाई सतर्क बनाउ हुनलाई आग्रह गर,
हजुर, हुनलाई आग्रह गर्दैछु।
किनभने भाइ हो बाबु, त्यो भएर मैले आज यसरी बोलेँ।
हजुर।
देशको बारेमा हरेक नेपाली जनतालाई, युवालाई, बच्चालाई, बुढालाई चासो राख्नुपर्छ, चासो हुनु पर्यो।
सबलाई ज्ञान हुनु पऱ्यो र चासो हुनु पऱ्यो।
आजदेखि चासो राखिन्छ होइन त?
चासो छ, चासो त छ न त छ होइन, तर त्यति एक्टिभली छैन कि।
एक्टिभली आवश्यक छैन, चासो दिएर को सही को गलत भनेर छुट्याइदिए पुग्छ।
चासो त सबै
अब भन्नुहोस्, राजनीतिमा हाम्रालाई जिताउने कि राम्रालाई जिताउने?
त्यो त छ, त्यो त भित्रबाट सबैको हुन्छ। हजुर, राम्रालाई नि हाम्रालाई नि दुवैले नि जिताउने हो।
हाम्रालाई पनि जिताउने?
राम्रालाई नि, हाम्रा त अब अपराधीहरूलाई त होइन नि त, अब हाम्रो सबैजनालाई त अपराधी भन्न मिल्दैन नि त।
हाम्राले अपराध गर्यो भने?
अब त्यसमा नि अब
होइन, जो राम्रा छन् त्यो हाम्रा हुन्, नराम्रा हाम्रा होइनन्, होइन त? बुझ्यौ नि? हाम्रा भनेपछि त्यो जस्तै मैले मेरो बुवालाई जिताउने, मेरो बुवा भ्रष्टाचारी भयो भने मैले जिताउनु त हो।
पर्दैन, त्यो त जिताउनै पर्दैन त्यो त।
त्यो भएर हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो।
हाम्रो राम्रालाई
अनि देशको लागि तेरो मेरो पार्टी नभई स्वतन्त्र हो कि होइन?
हो।
राष्ट्रिय झन्डा बोक्ने त्यस्ता नेतालाई जिताउने,
होइन नि,
राष्ट्रिय झन्डा बोकेर देश विकास गर्नेलाई नजिताउने, कसलाई जिताउने त?
त्यसलाई त जिताउने नि, त्यो भ्रष्टाचारीहरूलाई जिताएर के काम न?
के गर्ने ल भ्रष्टाचारीहरूलाई जनताले के कारवाही गर्नु पर्यो?
जनतालाई अब के भन्ने कार्य, सक्दोसम्म राम्रो नेता चुन्ने।
सकेसम्म राम्रो नेता चुन्ने। हस् बाबु,
अब भन्न त भनिन्छ कि नेताहरूले यो गर्छु त्यो गर्छु, तर खासमा त्यो भन्ने मात्रै हो कि गरे चाहिँ अहिलेसम्म केही छैन।
गरेको छैन,
न त यहाँ विकास भनेको अब हुनुपर्ने हो, तर भएको छैन कि। पैसा आइरहेको हुन्छ तर मान्छेहरू त्यहाँ नेताहरू आफैमा देश अहिले बेचिसक्यो, आधी बेचिसक्यो, देश बेचिसक्यो नि नेताहरूले।
भएको छैन। ए देश बेचिसक्यो नेताहरूले। अनि देश बेचिसक्ने नेताहरूलाई थाहा भइसकेपछि त चासो लिएर त्यस्ता नेताहरूलाई के कारवाही गर्ने? जनताले कारवाही गर्नुपर्ने होइन?
हो, गर्नुपर्ने त हो। अब हाम्रो अब युवकहरूले खोइ के सोचे हो अब।
अब आज मैले कर नगरेको भाइले नै अलिकति बोल्न चाहनु भएको थिएन, तपाईँ पनि केही बोल्नुपर्छ है, सुन्न चाहनु भएको थिएन, तर हरेक नेपाली जनतालाई चासो हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, चासो हुनुपर्छ। हजुर
यो टेलिभिजनले त्यही काम गरिरहेछ, बुझ्नुभयो नि?
हजुर हजुर।
किनभने जनता जागेनन् भने नेताले लुटेको लुटै गर्छन्।
नेपाल लुटे लुटे गर्छ, त्यही हो।
अनि अब एकचोटि नेतालाई ताली बजाउँछु कि गाली गर्छौ?
अहिलेको नेतालाई त गाली नै गर्ने हो, गाली नै गरिन्छ।
गाली नै गरिन्छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
राजनीतिमा कतिको चासो छ यहाँलाई?
मलाई एकदम चासो छ राजनीतिमा।
चासो छ है?
हजुर, म नेपाल ल क्याम्पसबाट नेवी सङ्घको पनि पोलिटिक्स गरिरहेको छु।
ए नेवी सङ्घको पोलिटिक्स गर्दै हुनुहुन्छ
हजुर, र म यो अहिलेको 14औं महाधिवेशनको चाहिँ म क्षेत्रीय प्रतिनिधि पनि हो सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट।
हजुर,
नेवी सङ्घ भनेको काङ्ग्रेसको विद्यार्थी सङ्गठन होइन यो?
हो, भातृ सङ्गठन। हजुर
अहिले काङ्ग्रेसले र विशेष गरी गगन थापाले, शेरबहादुर देउवाजीले एमसिसी पास गरेर राम्रो काम गरे, जनतालाई अब घर घर बुझाउन चाहेछन् एमसिसी राम्रो छ भनेर।
हजुर, हो,
एमसिसीको बारेमा यहाँको धारणा के छ?
मेरो धारणा ठिक छ। अब एमसिसी अब नेपाल जस्तो डेभलपिङ देशलाई चाहिँ आउनुपर्ने कुरा हो।
हजुर,
अब त्यो आए पनि अब त्यसको अब चाहिँ व्याख्यात्मक टिप्पणीहरू पनि अब गर्नुपर्छ भन्ने एक लेभलको संसदबाटै भएको त्यो पनि अब भएको अवस्था छ। अब यसलाई चाहिँ के छ भन्दाखेरि एमसिसी हुनै हुँदैन भन्ने त्यो मिथ्या सूचना होइन, भ्रामक मिसइन्फर्मेसन डिसइन्फर्मेसन दिने टाइपको छ नेपालमा चाहिँ। अब नेपाल जस्तो एउटा चाहिँ अब डेभलपिङ कन्ट्रीको लागि चाहिँ अब होला एक दुईवटा व्याख्यात्मक गर्नुपर्ने, अब त्यसको सबै अब ट्रिटी यो सन्धिहरू भन्ने कुरा सबै चाहिँ अब क्लियर पनि बनाएर सकिँदैन होइन, आफूले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ।
एउटा सहयोग गर्ने कुरालाई ट्रिटीको रूपमा लान मिल्छ र भने?
अब नेपाल जस्तो
यस्तो सहयोग त थोरै बहुत धेरै आयो नेपालमा, संसदमा लगेर त्यसलाई सम्झौतै गर्ने, तपाईँ सन्धि गर्ने जुन गरियो, यसलाई शङ्का गर्ने ठाउँ रहेन र भने?
हो यो शङ्का गर्ने ठाउँ भन्दा पनि तपाईँको कसरी बुझ्नु पऱ्यो भन्दाखेरि अब नेपाललाई यो चाहिने कुरा हो होइन।
र यसको यति धेरै एक्सपर्टहरूले पनि यसको बारेमा चाहिँ राम्रो राम्रो टिप्पणीहरू पनि गर्नुभएको छ, त्यसका प्रोभिजनहरू पनि पढ्नु भएको छ।
को हुन् एक्सपर्टहरू त्यस्ता?
हाम्रो छन् युवराज सङ्ग्रौलाहरू हुनुहुन्छ लगायतका अब हाम्रै अब भीम रावलहरू लगायतका नेताहरूले उहाँहरूले चर्को विरोध गरे पनि पछि त उहाँहरू नै अब सहमतिमा आएर चाहिँ पास गर्नुपर्छ होइन।
भीमरावलजीहरूले त चर्को विरोध गरेका छन् त, कहाँ सहमतिमा आउनु भएको छ?
अब तपाईँको चाहिँ प्रचण्डको कुरा गर्नुहुन्छ, तपाईँ प्रचण्ड चाहिँ कुरा गर्नुहुन्छ भने हजुर
भीमरावलजी कहाँ सहमतिमा आउनु? प्रचण्ड र माधव नेपालको कुरा नगरौँ, देशको सवालमा उहाँहरू आफ्नो स्वार्थ हेरेर चाहिँ तपाईँको पछि एमसिसी पास गरे, सडकमा कार्यकर्ता ओह्राले, त्यो दुई जिब्रेहरू तिनीहरूको त कुरै नगरौँ।
हो
काङ्ग्रेसले चाहिँ एउटै अडान लिएको छ, त्यसमा दुई मात्र होइन, एमसिसी पास गर्ने।
हो हो हो
एमसिसीमा देखाइएको जुन बुँदाहरू छ नि, नेपाल र मिलेनियम च्यालेन्ज कर्पोरेसन कानुन बाजे भने उसको कानुन माथि हुन्छ भनेपछि यसमा यहाँको धारणा के छ?
हजुर यस्तो हो। कतिपय यो इन्टरनेसनल ट्रिटी, इन्टरनेसनल कन्भेन्सनहरू अब देशको कानुनभन्दा माथि भए तापनि यसको कन्स्टिट्युसनले चाहिँ नेपालको संविधानले चाहिँ यसलाई योभन्दा माथि हुन सक्दैन पनि भन्छ होइन।
होइन, त्यो बकाइदा जब ट्रिटी गरिसकेपछि तपाईँले 1950 गर्नुभयो कि तपाईँ 1823 कतिको सुगौली सन्धिको कुरा गर्नुहोस् है, सरी सनको कुरा आयो, सुगौली सन्धिको कुरा गर्नुहोस्।
हजुर
तपाईँको त्यो ट्रिटी भइसकेपछि त्यही ट्रिटी अनुसार त चल्यो नि त आजसम्म। तपाईँले नेपालले पछि मेरो संविधान माथि भनेर त गर्न त पाएन नि, अनि कोसी हामीले उपभोग गर्न पाएनौँ, के अरे कालापानी लिम्बू देउराली विद्युत उपभोग गर्न पाएनौँ, सुस्ता गर्न पाएनौँ।
यस्तो छ, तपाईँले के कुरा बुझ्नु पर्यो, तपाईँले के कुरा एउटा बुझ्नु पऱ्यो भन्दाखेरि एउटा ट्रिटी र एग्रिमेन्ट भन्ने कुरा चाहिँ कस्तो, सम्झौता भन्ने कुरा चाहिँ एग्रिमेन्ट भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि दुई पक्ष चाहिँ सहमत भएर एउटा पार्टी चाहिँ in the absence of one party है, एउटा पार्टीले चाहिँ रिजेक्ट गर्यो भने त्यो हुन सक्दैन होइन। दुवै पार्टीको चाहिँ पक्षमा, दुवै पार्टीले को फेभरमा यदि उनीहरूले चाह्यो भनेदेखि चाहिँ
तपाईँको व्याख्यात्मक टिप्पणीलाई मान्दिनँ भनिसकेको छ त अमेरिकन त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन र तपाईँको सम्बन्धित मान्छेले व्याख्यात्मक टिप्पणी गरेको प्रुफ चाहिँ के त
प्रुफ के त सम्बन्धित मान्छेले कहिले भने होइन। तपाईँहरू यस्ता भ्रामक सूचनापट्टि नलाग्नुहोस् होइन।
सर? व्याख्या तपाईँ नेपालको सरकारले, नेपालका प्रधानमन्त्रीले त्यो ल्याकत राख्छन् कि मैले बनाएको कानुनै अमेरिकाले मान्छ भन्ने?
यसको सोर्स के हो? हजुर अमेरिका जस्तो ठुलो
किनकि त्यहाँको एउटा विदेश सहायक मन्त्रीले शेरबहादुर देउपालाई फोन गरेर गर्ने कि नगर्ने भनेर धम्क्याएको कुरा बाहिर आएको छ कि छैन? यो कुरो त सत्य हो नि।
यो कुरा जहाँसम्म लाग्छ यो कुरा सत्य होइन, यो चाहिँ मिसइन्फर्मेसन हो यो।
प्रचण्डलाई आएको किन होइन? मिसइन्फर्मेसन हो।
हजुर
जनता सडकमा आइसकेपछि जनप्रतिनिधिले सडकमा गएर जनताको राय बुझ्नुपर्ने हो कि होइन?
अब यस्तो छ, कतिपय कुराहरू चाहिँ अब यस्तो हो, कतिपय कुराहरू सेन्टिमेन्टमा बगेर पनि हुँदैन होइन।
जबरजस्ती पास गर्ने हो त?
अब जनताको
50 करोड डलर भनेको त्यति ठुलो रकम पनि होइन जसले देशलाई कायापलट गर्छ, बुझ्नुभयो नि?
किन होइन, किन होइन, नेपाल जस्तो देशको लागि ठुलो रकम होइन,
त्यति ठुलो रकम पनि होइन कि तपाईँले सम्झौता मार्फत देशै झुकाउनु परोस् क्या, होइन र?
कसरी झुक्छ? मलाई एक दुईवटा कुरा भनिदिनुहोस् त।
मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू भएर फाइदा भएको देश मलाई एउटा पनि उदाहरण दिनुहोस्।
दुबई हेर्नुहोस्, दुबई अहिले वर्ल्डको चाहिँ
दुबई। यसै गरी संसदबाट टेबल गरिएको छ?
छैन,
छैन।
दुबई पनि एउटा चाहिँ एमसिसीको
तपाईँले दृष्टान्त दिने भने त फेरि अफगानिस्तानको किन नदिनु भयो भने, इराकको किन नदिनु भयो, अहिले सिरियाको किन नदिनु भएको, सिरिया र तपाईँको युक्रेनको किन नदिनु भयो?
इराक अफगानिस्तानको यस्तो हो, एक दुईवटा कन्ट्रीहरू यस्ता छन्, त्यो कन्ट्रीहरूमा
एक दुईवटा होइन के, मोर देन कन्ट्रीहरू चाहिँ कस्ता छन् भने अमेरिकाले सहयोग गरेर बनेको देशमा तपाईँले दुबई होइन, दुबई चाहिँ हुँदै होइन। कोरियालाई तपाईँले नाम लिन सक्नुहुन्छ, जापानलाई अलिअलि नाम लिन सक्नुहुन्छ, होइन?
होइन होइन, यसमा तपाईँले फेरि पनि हेर्नुहोस्, दुबई पनि एउटा चाहिँ
सुन्नुहोस् न, म कतै पनि सहयोग लिनु दिनु हुँदैन भन्ने पक्षमा छैन, तर सहयोग शर्तसहित लागू गरेर जबरजस्ती दिएको सहयोग कसरी लिने?
हजुर
मलाई
जबरजस्ती उसले किन दियोस्,
लिने कि नलिने भनेर 4 वर्षदेखि के को रोइलो के को त देशमा?
जबरजस्ती किन, जबरजस्ती उसलाई
फेब्रुअरी 2017देखि सर, फेब्रुअरी 2017देखि आजसम्म त्यो रोइलो किन थियो त?
त
आन्दोलन किन थियो? देश ठप्प किन थियो त?
त्यो त पोलिटिकल इस्यु हो, यो यस्ता एजेन्डाहरू भइ नै हाल्छन्। नेपाल जस्तो
यहाँ त अब खैर यहाँ नेवी सङ्घ र काङ्ग्रेसमा बिलोङ राख्नु हुँदो रहेछ। देश कि नेपाली काङ्ग्रेस?
देश, अब देशलाई चाहिँ यस्तो छ, देशलाई पनि एउटा गाइड गर्ने एउटा
देश हो भने होइन, नेपाल देश कि नेपाली काङ्ग्रेस?
देश,
महाकाली सम्झौता गरेर नेपाली काङ्ग्रेसले राम्रो गर्यो कि गरेन?
अब यसमा यस्तो छ, अब कतिपय कुराहरू
तपाईँ देशको लागि स्वतन्त्र हुनुहुन्छ?
एउटा यस्तो कतिपय कुराहरू यसमा राम्रो पनि छन्, आफ्नो चाहिँ होइन होइन
ए महाकाली बेच्दा पनि राम्रो छन्। दर्शकवृन्द, अब यो म जनताको आवाज जस्ताको त्यस्तै एडिट पनि नगरिकन मैले हाल्ने गरेको छु।
हजुर
मेरो पिताजीले गलत गर्नुभयो, डाका डाल्नुभयो, महाकाली सम्झौता गर्दाखेरि विरोध प्रदर्शन भयो, त्यही मान्छेले जसले महाकाली बेच्यो नि त्यही मान्छे आज एमसिसी गर्दैछन्।
हजुर प्रदर्शन भयो, रोडमा जनता आए भएन,
अनि नेपाली जनताले आँखा चिम्लेर उहाँलाई विश्वास गरिदिनु पर्ने?
गरिरहेछ नि त सबैजना सडकमा।
जनताले गरेछन् विश्वास।
नेपालको सिस्टमै यस्तो छ, नेपालको राजनीति नै यस्तो छ त। अनि
मेरो आग्रह, युवा नेता हुनुहुन्छ, भोलि गएर शेरबहादुर देउपा बन्ने कि भोलि गएर तपाईँ विशाल बजारमा आइपुगेको छु। पछाडि पृष्ठभूमिमा नेपालको सबैभन्दा पुरानो सुपर मार्केट हो विशाल बजार र काठमाडौँ घुम्न आउने हरेक जनताहरू यहाँ नआइकन चाहिँ यो ठाउँ नघुमी जाँदा उहाँलाई अधुरो हुन्थ्यो। हामीहरू एकजना बा उताबाट आउँदै हुनुहुन्थ्यो। हजुर नमस्कार,
नमस्कार
हाँस्नुभयो त?
मलाई सोध्नुभयो अनि त्यस्तो भएर लाग्यो।
देशलाई सुख भएर हाँस्नु भयो हो?
अहिले देशलाई त दुःख छ अहिले,
देशलाई दुःख छ, नेपाल आमालाई दुःख छ, त्यसो भए रोइरहेकी छिन्।
धेरै दुःख छ रोइरह्यो।
तपाईँ त हाँस्नुभयो नि त फेरि।
अब हामीलाई चाहिँ अब त्यस्तै लाग्छ, अरू के हो,
नेपाल आमा रुँदा तपाईँ हाँस्ने कस्तो छोरा त तपाईँ?
नेपालीकै छोरा हो,
अलिकति राजनीतिको कुरा गरौँ है। नेपालका नेताहरू, राजनीतिक पार्टीहरूले देशको लागि राम्रो काम गरेका छन् त?
अहिलेसम्म गरेको छैन,
गरेका छैनन्।
सबै बेचेर खाइसक्यो सबै कुराहरू।
सबै बेचेर खाइसके। के के बेचे त यिनीहरूले?
तिनीहरूले बेच्दा त अब भारतको सब्जी बेचे, अब बाख्रा जिल्ला छाला जुत्ता बेचे,
छाला जुत्ता बेचे, उद्योग कल कारखाना सबै बेचे।
त्यहाँबाट सरकारी जति बेचे।
अब देशै बेच्न खोज्दैछन्।
अब देशलाई नेपाललाई चाहिँ झुकाइ झुकाइ नेता भइरहेछ।
हिजो महाकाली बेच्दाखेरि, महाकाली सम्झौता गर्दाखेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली त्यतिखेरका हर्ताकर्ता थिए, अहिलेका सबै जल्दा बल्दा नेता थिए। एमसिसी बुझ्नु भएको छ? एउटा एमसिसी भन्ने त्यस्तै खालको सम्झौता आएको छ। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री छन्, यिनीहरूले पास गरे, अब कार्यान्वयन गराउने बाटोमा लागेका छन्, जनता सडकमा छन्, उनीहरूले पास गरे। के भन्न चाहनुहुन्छ?
त्यो त झुटो आरो लगाएर पास गरे हो, त्यो जनतालाई चित्त बुझेको छैन।
जनतालाई चित्त बुझेको छैन। पटक पटक देश र जनतालाई चित्त नबुझेको, हित नहुने काम नेताले गरिरहेछन्, त्यस्ता नेतालाई के भन्न चाहनुहुन्छ?
त्यति नेतालाई जसले विकास गर्छ उसैलाई भोट दिनुपर्छ। अब यो नेतालाई भोट दिनु हुँदैन,
ए, यो नेताहरूलाई भोट दिनु भएन है,
सबै झुकाइसक्यो जनतालाई, पटक पटक झुकाइरहेछ।
झुकाइसके।
आश्वास देखाउने, आश्वास देखाएर काम नगर्ने।
अब नेताहरूलाई, अनि नेताहरू त फेरि पार्टी काङ्ग्रेस, एमाले, माओवादी, अरू अरू सबै उनीहरूकै पार्टी ठुलो छन्, अनि कसले जित्छन् त? फेरि जित्ने त उनीहरूले नै हुन् नि।
त्यो त अब कम्पिटिसन बढ्छ अहिले, यसले जित्छ भन्नु सक्दैन, यसपालि
कसले त्यो राजेन्द्र लिङ्गदेनले कम्पिटिसन दिन्छन् हो?
खोइ भन्नु सक्दैन,
राप्रपा राजेन्द्र लिङ्गदेनले कि स्वतन्त्र राष्ट्रिय झन्डा बोक्नेलाई जिताउने
खोइ भन्नु सक्दैन। खोइ अब हेर त्यस्तै अब के गर्छ,
है? ल, नेताहरूलाई भेटेपछि नमस्कार गरेर ढोग्नुहुन्छ कि गाली गर्नुहुन्छ?
म त केही पनि भन्दिनँ, अँध्यारो मुख लगाएर हेर्दैछु म, त्यति काम गरेर
अँध्यारो मुख लाएर हेरिदिनुहुन्छ, नमस्कार चाहिँ गर्नुहुन्न, सम्मान गर्नुहुन्न।
गर्दिनँ, सम्मान पनि गर्दिनँ। उनीहरूले आफूले हात ठडायो टडाउने टडाउने।
हस्, धन्यवाद। जे आउँछ त्यही बोल्नु। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
यो विशाल बजार गेटमा बिहान बिहानै भेटियो, जे पाए त्यही प्रश्न सोधो भनेर गाली नगर्नु होला है।
नाइ गरिन्न, भन्नुहोस्।
के छ नेपालको राजनीति बारेमा कतिको जानकार हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ नेपालका नेताहरूसँग?
नेताहरूसँग एकदमै बेखुसी छु म त, एकदम बेखुसी।
हजुर, तपाईँ मात्रै बेखुसी हुनुहुन्छ कि नेपाली जनता पनि बेखुसी छन्?
अब अहिले नेपाली जनता पुरै बेखुस भइरहेछ, सबै नेताहरू बेखुस भइरहेछ, सबै पार्टीसँग।
सबै नेतासँग, सबै पार्टीसँग बेखुसी छन्? अनि काङ्ग्रेसले त म राम्रो छु भन्छ, कम्युनिस्ट खराब छ भन्छ, कङ्ग्रेसले म
अब चोरले त राम्रो त जसले पनि भन्छ नि, चोरले त म नराम्रो त भन्दै भन्दैन होइन। अब चोरले त म चोर्या छैन, म राम्रो गरेको छु भन्दै राख्छ, मान्छेलाई भ्रमित बनाउँदै राख्छ। अनि त्यो भएको हुँदाखेरिमा पार्टीहरू अब काम नलाग्ने स्थितिमा गइसकेको छ। समग्र जनताको दिमागबाट यो पार्टी तपाईँको उड्न लागिरहेछ क्या, यो चुनावले देखाउनेछ।
हजुर
जनताको मनोविज्ञान तपाईँको ढल्किसकेको छ। अब एउटा मात्रै विकल्प छ हामीसँग अहिले, एउटा मात्रै विकल्प भनेको राजालाई जिताउने, एमसिसी खारिज गराउने, राजालाई ल्याउनु पर्छ।
हजुर, ए राजालाई ल्याउने।
अब राजा नआए कसैले पनि यहाँ चलाउन सक्दैन।
तपाईँले यहाँभन्दा अगाडि मलाई कहिले यसरी भेट्नु भएको छ? मलाई छैन।
मैले भेटेको छैन तपाईँलाई, युट्युबहरूमा यताउति देखिरहेको छु, तपाईँले गरेको भेटेको छैन।
देख्नु भएको थियो, मलाई भेट्नु भएको चाहिँ छैन। तर म पनि नेपालमा राजा चाहिन्छ भन्ने नै मान्छे हो, राज संस्था चाहिन्छ भन्ने मान्छे हो।
हो, अब म पनि राजा चाहिनेमा गइसकेँ अहिले।
भनेपछि देश बचाउनको लागि राजा चाहियो।
राजा अति आवश्यक छ, तत्काल जति छिटो ल्यायो अनि त्यति नेपालमा राम्रो।
अनि राजेन्द्र लिङ्गदेनजीले त राजा खोजिरहेको छ नि त, त्यसो
अब त्यो राम्रो खोजिरहेछन् उहाँले, हो त, हामी पनि समर्थन गरिरहेछौँ अहिले।
भए जनताले त उनलाई समर्थन गर्नु पर्यो। ए अब राजेन्द्र लिङ्गदेनको समर्थनमा 2 करोड 91 लाख जनता जानु पर्यो।
जानु पर्यो। अब जनता लगभग
अनि राजेन्द्र लिङ्गदेनले पनि यो नेताले गरे जस्तै गद्दारी गरे भने के गर्ने?
अब त्यो गर्ने नगर्ने त अब पछिको कुरा हो होइन। अहिले उहाँले ल्याएको
होइन, सुरुमै बाउन्ड्री बनाएर खबरदारी गरेर लग्यो भने गर्दैनन्। नभए तपाईँले छाडा छोडिदिनु भयो भने त हिजोको दिनमा प्रचण्ड पनि विकास गर्न आएका थिए होलान्, शेरबहादुर पनि विकास गर्न आएको थिए होलान्, केपी ओली पनि विकास गर्न आएको थिए होलान्, तर पैसा र लोभ अनि शक्ति, अन्तर्राष्ट्रिय शक्तिको प्रभावले उनीहरूले देश बेचे।
बेचे।
भोलि लिङ्गदेनजी पनि त्यो बाटोमा जान्छन् कि त्यो बारेमा चाहिँ उनलाई खबरदारी कसरी गर्ने त?
अब
उनलाई त्यो बिग्रिने बाटोमा जान नदिने पनि त हाम्रो कर्तव्य हो नि।
हाम्रो कर्तव्य हो, अब हामीले सजग हुनुपर्छ। हाम्रो राष्ट्रियतालाई जोगाउनको लागि हामीहरू सबैजना सजग हुनुपर्छ। गलत गर्नेलाई तुरुन्तै तपाईँको हटाउनुपर्छ के। अब
उनी प्रधानमन्त्री हुन्छन्, तर जनताको कुरा मात्रै सुन्नुपर्ने एउटा कुनै न कुनै आधार खडा गर्नु पर्यो।
खडा गर्नु पर्यो।
देश र जनताको कुरा सुन्नु पर्यो, विदेशी कुरा सुन्नु भएन।
हो, हामी सुन्नु
भारतीय एजेन्ट आएर सिधै राजेन्द्र लिङ्गदेन भोलि प्रधानमन्त्री भएपछि उनको कक्षमा छिर्न पाउनु भएन, प्रोटोकल हुनु पर्यो।
भएन, अनुशासन भएर हिँड्नु पर्यो। अब के मैले गर्ने के नगर्ने भनेर आफ्नो कर्तव्यलाई राम्रोसँग बुझेको मान्छेलाई हामीले हेर्न निहालेर हेर्न सक्नुपर्छ।
अहिले प्रकाश सपुतले गीत निकालेको छ नि एउटा गीत, सुन्नु भएको छ त्यो?
सुनेको छु।
त्यो गीत निकाल्ने बित्तिकै माओवादी त पत्ता साफ हुने भयो भने डरले धम्काउन थाले नि उनलाई, के भन्न चाहनुहुन्छ?
अब उसले रियलिटी निकालेको छ, देशको भौगोलिक अवस्था सबै कुराहरू हेरेर निकालेको छ उसले। ऊ प्रकाश सपुतले त राष्ट्रको हितमा निकालेको छ, ऊ केही पनि गलत छैन।
गलत छैन। अनि कतिले चाहिँ के भन्यो भने त्यो निकालेको पनि एउटा 5% अंश मात्रै देखाएको छ, अब 95% अझै देखाउनुहोस् भनेर भनिरहेछन्।
त्यो पुरै देखाउनुपर्छ, त्यो अझ पुरै देखाउनुपर्छ। मान्छेले कति सम्मान राम्रो गरे हो कति नराम्रो गरे हो सबैले निहालेर हेर्न पाउनुपर्छ के होइन।
पाउनुपर्छ।
अझ मान्छेहरू प्रष्ट हुन्छ।
अनि उनलाई त मार्ने वा पिट्ने वा अनेक किसिमको प्रत्यक्ष अप्रत्यक्ष धम्की आइरहेको छ।
त्यस्तो धम्की
नेपाली जनताले उनलाई सुरक्षा दिन्छन् त? त्यसो भए नेपाली जनताले
सुरक्षा दिनुपर्छ। हामीले त्यस्तो सपुतहरूलाई सुरक्षा दिनुपर्छ।
नाम मात्रै सपुत होइन कि ऊ साँच्चै नै एउटा उज्यालो सपुत रहेछन् यो देशको।
उज्यालो उज्यालो सपुत, उज्यालो छोरा
प्रकाश भनेको उज्यालो र सपुत भनेको देशको छोरा, उज्यालो सपुत रहेछन् जसले सर्जक मार्फत, सिर्जना मार्फत देश परिवर्तनको लागि एउटा बाटो खोले,
हो, बाटो खोलेको, एउटा दिशा निर्देशन गरेको, समाज यसरी जानुपर्छ भनेर उसले पारेको अनि अपराध गर्नु हुँदैन भन्ने कुराको एउटा सन्देश दिन खोजेको मानिन्छ त्यसलाई होइन।
अपराधीहरूलाई नाङ्गो पारेको। हजुर हजुर।
त्यस प्रकाश सपुतको त्यसरी हामीले नराम्रो होइन, हामीले सपोर्ट गर्नुपर्छ उहाँलाई,
भनेपछि आउने चुनावमा तपाईँको यो खालको प्रवृत्ति भएका भ्रष्टाचारीहरू, दलालहरू, देश बेच्ने सम्झौता गरेर हिँडेकाहरू सबै पत्ता साफ गर्नुपर्छ नेपाली जनताले।
गर्नुपर्छ। यतिखेर नगरे भने अब यो अन्तिम घडी हो, यतिखेरको यो अन्तिम घडी हो।
अन्तिम घडी हो।
हामीले यस्ता बेला हामीले तिनीहरूका कुरा सुनेर हामीले मतदान गर्नु भनेको अझ हाम्रो खुट्टामा आफै बन्चरो हान्नु हो होइन। अब यतिखेर भनेको लास्ट स्टेप हो यो। यो स्टेपमा हामीले नेपालीहरूले पुरै सोच्नुपर्छ, गहिरिएर जानुपर्छ।
धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि गरेको योगदान सफल होस्, यो एमसिसी खारिज होस्।
तपाईँ त हजुर, ए मैले यो काम गरेको घर घर गएर जनजनमा गएर हरेक व्यक्तिलाई गएर सोधेको कुरा कार्यक्रमहरू हेरिराख्नु भएको छ।
मैले हेरिराखेको हुन्छु, डेली हेरिराखेको हुन्छु तपाईँको।
हस्, धेरै धेरै धन्यवाद, आभारी छौँ।
तपाईँ अस्ति एमसिसी पास गर्दाखेरिमा रोएको देख्दाखेरिमा मलाई पनि आँसु आएको थियो।
ए म रोएको देख्नु भएको थियो, म अहिले पनि रोएको थिएँ।
मैले रोएको देख्दाखेरि मेरो आँखाबाट पनि आँसु आइरहेको थियो।
सवाल देशको सवालमा मान्छे भावुक हुन्छन्।
हो
यहाँ एकजना पासपोर्ट बोकेर आइराख्ने एकजना दाई भाइको जो हुनुहुन्थ्यो, उहाँले बोल्दाखेरि महादेव कसम मेरो आँखामा आँसु आएको थियो,
हजुर, आएको थियो, मेरो पनि आएको थियो, तपाईँको पनि आएको थियो, मेरो पनि आएको थियो।
त्यस्तो पीडा भयो।
जो राष्ट्र
म एकछिन यहाँ बहिनीसँग लिन्छु। बहिनी नमस्कार।
नमस्कार।
नेपालका राजनीतिक नेताहरूले देशको लागि राम्रो काम गर्नु भएको छ कि छैन?
गर्नु भएको छैन।
गर्नु भएको छैन।
हजुर।
राम्रो नगर्ने नेताहरूलाई के भन्ने?
राम्रो नगर्ने नेताहरूलाई बहिष्कार गर्ने।
बहिष्कार गर्ने।
हजुर। उनीहरू
अरू केही नमस्कार पनि गर्ने कि खुट्टामा ढोग्ने कि मन्दिर लगेर भगवान मान्ने कि वा त्योभन्दा अरू बढी कारबाही गर्ने
बढी कारबाही गर्ने, उनीहरूलाई जुत्ताको माला लगाएर बहिष्कार गर्ने हो। किन मन्दिरमा लाने, किन पूजा गर्ने उनीहरूलाई? राम्रो काम गरेको छैन नि त।
है?
हजुर। हरेक जनताहरू रोएर बसिराख्नु परेको छ।
हरेक जनता नेपालमा
हजुर। अहिले हेर्नु, अस्ति भर्खरको घटना, 18 महिना बालिकालाई त्यस्तो बलात्कार गरेर होइन, त्यति उ गरेको पनि अब त्यो नेताहरू हेरेर हजुर बोलेको छैन।
त्यत्रो काण्ड हुँदा पनि एकजना नेताले त्यो बारेमा बोलेको छैन।
अब त्यस्तो
निर्मलाको काण्डमा एकजना कोही बोलेको छैन निर्मला बहिनीको
बोलेको छैन, छैन छैन, बोलेको छैन। अब त्यस्तो पीडाहरू अब सुन्दा होइन, प्रत्येक दिन त्यस्तो घटनाहरू घटिराखेको छ। त्यस्तो देख्दाखेरि चाहिँ आफू पनि अब नेपालमा बसेकोमा घिन लागेर आउँछ के।
है।
हजुर।
ओहो, तर विश्वमा जम्मा जम्मी 19 देखि 22 वटा देश स्वतन्त्र हुँदा हामी त्यो स्वतन्त्र राष्ट्रको जनता हौँ।
हो,
नेपालका पुर्खाहरूले, राजाहरूले यो देशको स्वाभिमान बचाएर राखेका थिए। अहिलेका नेताहरूले बचाएका छन् त?
बचाएको छैन नि, बचाएको छैन।
भनेपछि अहिलेभन्दा त राजा हुनु नै ठिक हो देशमा।
राजा हुनु नै ठिक हो नि त्यो। अब अहिले त्यही त हो नि, त्यो समय गइसकेपछि अब मान्छेको त्यो बुद्धि आएको हो होइन।
हजुर
राजै भनेको छ कि राजै आउँदा नै अब ठिक हुन्छ भनौँ नि। अब अहिले यस्तो घटनाहरू घटिराखेको छ, तर पनि कसैले पनि यस्तो नेताहरूले त झन् त्यस्तो ठाउँमा बोल्न पर्ने हो नि त, उनीहरूको हात छ नि त होइन, उनीहरूले जे पनि गर्न सक्छ, तर बोलेको छैन कि त्यस्तो कुराहरूमा।
हजुर,
अब बालिकाहरू नारीहरू प्रत्येक दिन पीडित भएर बसिराख्नु पर्ने, कतिको अब त्यसरी मृत्यु भइराखेको छ होइन, त्यस्तो कुरामा नबोल्ने, नचाहिने कुरामा बोल्ने, त्यस्तो गर्दाखेरि चाहिँ दुःख लाग्छ कि आफू।
दुःख लाग्छ।
हजुर
अब आउने चुनावमा सडक मार्फत व्यवस्था परिवर्तन भएन भने अब आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
हजुर, राम्रालाई जिताउने नि, हाम्रालाई।
राम्रा।
हजुर
अनि राजेन्द्र लिङ्गदेन कि अब अन्य पार्टीको? त्यसो भए अहिले त राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेका छन्।
हजुर
अब अहिलेसम्म मन्त्री नभएका मान्छे होइन, स्वच्छ सभा त्यो सफा तपाईँको एउटा जनजातिको छोरा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर एउटा मरेर यो देशको पक्षमा लागिरहेछन्।
हजुर।
के भन्नु
अब भन्न त सबैले त्यसै नै भनेर आएको हुन् होइन, माथि गएका त्यसरी नै हुन्, तर अब उहाँले अब त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नु पर्यो कि बोलीमा मात्र होइन कि काममा पनि अब त्यो त्यही अनुसारले हुनु पर्यो।
गर्नु पर्यो? राजनीतिमा कति चासो छ? तपाईँ राजनीति गर्नुहुन्थ्यो? तपाईँको बोल्ने शैली हेर्दाखेरि नेपाल आमाको लागि तपाईँले झोला बोकेर राजनीति गर्नुपर्छ जस्तो लाग्यो मलाई।
राजनीति चाहिँ
साह्रै खुसी लाग्यो, मनै खुसी लाग्यो साँच्चै भने।
हजुर हो,
उहाँको कुरा गर्ने शैली त मैले मेरो 15 वर्ष अनुभव भन्दा पनि परिपक्व पाएँ मैले, होइन त? भन्नु न। आउनुहोस् राजनीतिमा, सँगै हातेमालो गरौँ, नेपाल आमा बचाउँ,
अब राजनीति हुन्छ हो दाइ। अब होइन, अब हामीहरूले प्रत्येक मान्छेले त्यही सोच्न पर्यो कि होइन।
मेरो आग्रह।
अब यस्तो घटनाहरू घटिरहेको छ होइन, नेपाल अब जनताहरू त्यो के अरे यो नेताहरू आरामले बसिरहेको हुन्छ, सुख सहेलमा बसिरहेको हुन्छ, अनि प्रत्येक दिन त्यस्तो युट्युबहरूमा टिकटकहरूमा त्यस्तो घटनाहरू आइरहेको छ होइन, आफै मन दुखेर आउँछ कि नेपालमा बस्नु नै दुःख लाग्छ।
होइन, उनीहरूले गरेको व्यथिति विसङ्गति हामीसँग छन्। तपाईँसँग व्यक्तिगत सोलो अन्तर्वार्ताको लागि मैले मेरो स्टुडियोमा निमन्त्रणा गरेँ। अर्को कुरो, म मनोज सापकोटा, म सडकको युवा नेता, स्वतन्त्र राष्ट्रिय झन्डा बोकेर यदि तपाईँलाई राजनीतिमा चासो भयो र हातेमालो गर्न आउनु मन लाग्यो भने कृपया हामी स्वागत गर्न तयार छौँ र तपाईँ मार्फत यो देश बनाउन तयार छौँ, म मार्फत होइन। जो आउँछन् नि नव अब आगन्तुक सदस्यले देश हाँक्नुपर्छ भन्ने धारणा राख्ने मान्छे म,
अहिले प्रत्येक नागरिकमा त्यो सोच आइसक्यो कि दाइ।
र कृपया मिलेर अगाडि बढौँ। हस्, धेरै धेरै धन्यवाद।
हजुर दाइ,
अब तपाईँहरू जो यो राजाको पक्षमा जो देशको अहिले
हामी देशको पक्षमा हौँ, देशको पक्षमा हुने बित्तिकै यो देश बचाउनलाई राजा चाहियो।
हो राजा चाहिएको छ। अब हामीले अब अन्तिम उपाय भनेको 19 दिने जनआन्दोलनबाट राजालाई हटाएका हुन् यिनीहरूले। अझ हामीले 19 दिन 40 दिन बन्द गरेर भए पनि पुरा अनिश्चितकालीन बन्द गरेर पनि राजालाई ल्याउनुपर्छ।
राजनीतिमा हरेक विकल्प हुन्छ। सुन्नुहोस् न, मेरो अभियान चाहिँ राजनीतिमा हरेक विकल्प हुन्छ। पहिलो विकल्प सडक आन्दोलनै हो, बुलेट नै हो, क्रान्ति नै हो। त्यो भएन भने यिनीहरूलाई सदनबाट पनि मात दिनलाई म आउने चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएको छु, जसको नेता
सदनबाट पनि ल तपाईँको सुनिश्चित तपाईँ विजय हुनुहुन्छ। अब उठ्नुहोस्, विजय हुनुहुन्छ, विजय गर्नुपर्छ।
तपाईँहरूको साथ सहयोग माया पायो भने पक्कै हुनेछु। देश बचाउनेछु, देश बनाउनेछु।
बोलेर भन्दा पनि काममा कार्यान्वयन हुन पर्यो कि होइन।
म कारण भने म त्यही काममा हो फिल्डमा।
हजुर, कार्यान्वयन हुन।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँको कार्ड छ एउटा कार्ड।